सबैलाई नमस्कार।
रगत सबैको उस्तै जात मिल्दैन, रगत सबैको उस्तै जात मिल्दैन, भाँडाकुँडा उस्तै भात मिल्दैन, भाँडाकुँडा उस्तै छन् भात मिल्दैन।
हजुर, वाउ, हो,
मगन्ते दुई पैसा कमाउँछ र भन्छ, मगन्ते दुई पैसा कमाउँछ र भन्छ, अब त मसँग उसको औकात मिल्दैन।
हजुर।
रगत सबको उस्तै तर जात मिल्दैन।
यो देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक हार्दिक स्वागत गर्दै यात्राको बिचमा तिलक पुन मगरज्यू, छत्रीसोरी गाउँपालिका 5 सिरोलीका साहित्य विधामा कलम चलाउँदै गर्नुभएका तिलक पुन मगर, यहाँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद सर, नमस्कार सबैजनालाई। सरले नाम भनिहाल्नुभयो मेरो। र म चाहिँ अर्को कुरा के जोड्न चाहन्छु भने म चाहिँ मेरो त्यो निक नेम अथवा साहित्यिक नेम भनौँ न, म सोहित सल्यानी भनेर चिनाउने गर्छु। यो साहित्य जमातमा यसरी चाहिँ मैले चिनाउने गरिरहेको छु सर।
यहाँको तिलक पुन मगर सोहित सोहित सल्यानी, सल्यानमै जन्मिएको कारणले पनि सल्यान चाहिँ नछुटाउँ भन्ने यहाँको।
हजुर, सोहित सल्यानी, सल्यानको भावना। हजुर हो, सल्यानलाई विशेष चिनाउनुपर्छ भन्ने पनि लाग्छ।
यहाँले साहित्य क्षेत्रमा कलम चलाउन थाल्नुभएको कति वर्ष भयो होला सर?
मैले चाहिँ अब यो मुक्तकहरूमा कलम चलाउन लागेको चाहिँ धेरै चाहिँ भएको छैन, 2 वर्ष जति भयो होला।
यहाँले साहित्य विधामा कलम चलाउन थाल्नुभएको 2 वर्ष भयो।
हजुर हजुर हो।
यहाँले कस्तो कस्तो विषयहरूमा चाहिँ साहित्य रचना गर्न सक्छ सर?
मेरो चाहिँ अब जुन आफूले जस्तो देखिन्छ त्यस्तै कुरा चाहिँ प्रायः म लेख्छु।
हजुर,
म मेरो फेसबुकहरूमा पनि अब जे देखिन्छ त्यो लेखिन्छ भन्ने कुरा चाहिँ म गर्छु।
जीवन व्यवहारमा जुन कुरा देखिन्छ त्यो कुरालाई चाहिँ यहाँले साहित्य मार्फत
हजुर हो, हजुर हो, एकदम।
सञ्जालमा पोस्ट गर्नुहुन्छ होइन?
हजुर हो सर। जीवनको भोगाई, त्यसपछि यो राजनीतिक परिवेश, हाम्रो गाउँघरको परिवेश र हामीले दैनिक जीवनमा भोग्नु परेका समस्या लगायतका कुराहरूलाई चाहिँ म जे होस् समेट्ने कोसिस गरेको जस्तो लाग्छ मलाई।
यहाँको बाल्यकाल कस्तो रह्यो सर?
मेरो बाल्यकाल चाहिँ अब सुखद नै भन्नुपर्छ। म घरको कान्छो छोरा, अब परिवारको सबैभन्दा कान्छो व्यक्ति, सबैले मायामै हुर्काउनु भयो, आमा बुवासँगै हुर्कियो। जे होस् बाल्यकाल चाहिँ मेरो सुखद नै भन्नुपर्छ।
यहाँले अध्ययनको सिलसिलामा भन्दा पनि अब 2 वर्ष मात्रै भएछ मुक्तक लेख्न थाल्नुभएको, त्योभन्दा अगाडि चाहिँ पनि साहित्य क्षेत्रमा चाहिँ यहाँको रुचि चाहना के थियो सर?
हजुर, एकदम राम्रो प्रश्न सोध्नुभयो र यो मैले भन्नु पनि पर्ने थियो जस्तो लाग्छ।
हजुर हजुर
यो कुरा चाहिँ यो साहित्यमा चाहिँ म एकदमै सानै बच्चैदेखि घरमा मेरो बुवा पनि अलिकति केही यस्तो कविताहरू गीतहरू लेख्ने गर्नुहुन्थ्यो, उहाँबाटै प्रभावित भएर म सानैदेखि केही लेख्न चाहिँ कोसिस गरिरहेको थिएँ र अहिले चाहिँ अब मुक्तक नै लेखिरहेको छु।
हजुर हजुर। ए, यहाँको बुवाले पनि साहित्य क्षेत्रतिर, कला साहित्यतिर रुचि राख्नुहुन्थ्यो र जस उहाँको गुण सरेको हुनुपर्छ यहाँलाई
हजुर, मेरो स्वर्गीय बुवालाई म अब यो साहित्य कुरामा चाहिँ म एकदमै सम्झिन्छु। उहाँले चाहिँ हाम्रो दाईहरूले कलम खोल्दा त्यहाँ गीतहरू लेख्ने गरिदिनुहुन्थ्यो, त्यसपछि कविता लेख्नुहुन्थ्यो। यस्तै कुराले गर्दाखेरि म त्यतातिर सानो अन्जानमै झुकाव राख्न थालेँ।
एकदम। दर्शक श्रोताहरू, आज तपाईँहरूको बिचमा आज फरक खालको प्रस्तुति, फरक अतिथिको साथमा तिलक पुन मगर सरलाई हामीले तपाईँहरूको माझमा ल्याएका छौँ। हामीले उहाँको साहित्य लेखनको कुराहरूको विषयलाई जोड्दै गर्नेछौँ र अबको चरणमा उहाँको मुखारबिन्दुबाट एउटा मुक्तक सुनाउनु सर, त्यसपछि हामी कुराकानीलाई अगाडि बढाउँला।
हुन्छ सर। ए ल, म एउटा सुनाइहालेँ।
हजुर
जाना जान ठुलैबाट गल्ती हुन्छ यहाँ, जाना जान ठुलैबाट गल्ती हुन्छ यहाँ, अरे यस्तो त नेपालमा चल्ती हुन्छ यहाँ, अरे यस्तो त नेपालमा चल्ती हुन्छ यहाँ।
हजुर, वाउ
कार्यालयमा काम बन्ला भन्दै भन्दैमा, कार्यालयमा काम बन्ला भन्दै भन्दैमा, उहाँको भरि यताको रित्तो खल्ती हुन्छ यहाँ, जाना जान ठुलैबाट गल्ती हुन्छ यहाँ।
वाउ।
यति।
हाम्रो दर्शक श्रोताहरूले पनि बुझ्नुभएको छ जस्तो लाग्छ। हामीले हाम्रो जीवनमा भोगिरहेको, हाम्रो दैनिकीमा भोगिरहेको कुराहरू, साहित्य भनेकै जीवनको भोगाइ हो र ती भोगाइलाई नै हाम्रो तिलक सरले प्रस्फुटन गर्नुभएको छ जस्तो हामीलाई लाग्छ। र कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थाबाट हेर्दै हुनुहुन्छ, हामीले आज फरक प्रस्तुति साहित्यिक विधा, मुक्तक विधाकोमा रुचि राख्ने र कलम चलाउँदै गर्नुभएका तिलक पुन मगर सरलाई लिएका छौँ। अनि सर, हामीलाई अर्को मुक्तक सुनाउनुहुन्छ कि हाम्रो दर्शकलाई?
हजुर, यो चाहिँ अलिकति एउटा शृङ्गारिक मुक्तक छ।
हजुर
काकाकुलले बिर्सिएछन् पानी तिमीलाई देखेपछि, काकाकुलले बिर्सिएछन् पानी तिमीलाई देखेपछि, राजाले त झन् राजमहल र रानी तिमीलाई देखेपछि, राजाले त झन् राजमहल र रानी तिमीलाई देखेपछि, सबैको भोक निन्द्रै हराएछ, सबैको भोक निन्द्रै हराएछ, कुशल बानी अप्सरा झैँ सुन्दरताकी खानी तिमीलाई देखेपछि, काकाकुलले त बिर्सिएछन् पानी तिमीलाई देखेपछि।
हजुर हजुर, ओहो, हजुर। हजुर। वाह, यो जवानीका युवा युवती साथीहरूले पक्कै पनि त्यो अहिले चाहिँ जीवन व्यवहारमा चाहिँ के गरिरहनु भयो होला, त्यो फिल गरिरहनु भएको छ होला जस्तो लाग्यो होइन सर?
हजुर एकदम। यो अब एउटा आफ्नै जवानी अनि त्यसपछि अहिलेको भाइ बहिनीहरूको त्यो जवानीलाई देख्दै गर्दा चाहिँ उब्जिएको एउटा भावना हो। त्यसैलाई मैले मुक्तकमा ढाल्ने कोसिस मात्रै गरेको हुँ। यो चाहिँ कसैसँग वास्तविक मिल्न पनि जान्छ र थोरै थोरै मेरो जीवनमा पनि यो मिलेको छ।
हजुर। वाउ, अहिले चाहिँ घरमा को को हुनुहुन्छ सर?
अहिले मेरो परिवारमा चाहिँ हामी सबै गरेर 5 जना छौँ।
पाँचजना हुनुहुन्छ।
आमा हुनुहुन्छ, त्यसपछि म अनि मेरो श्रीमती र एउटा छोरा एउटा छोरी गरेर हामी सबै चाहिँ 5 जनाको परिवारमा बसिरहेका छौँ।
हजुर। ए, एउटा छोरा एउटी छोरी, प्रकृतिको वरदान भन्छन् सर होइन?
हजुर हजुर हो, त्यसै होला।
होइन, यहाँको सोचे जस्तै भएको छ, पुगेको छ, अझै पुगोस् र हार्दिक शुभकामना दिन चाहन्छु सर।
हजुर हजुर, धन्यवाद सर, धन्यवाद।
अरू के रचनाहरू सुनाउनुहुन्छ भनेर
अब एउटा अर्को चाहिँ म सुनाउन चाहन्छु, जुन यो हाम्रो समाजमा रहेको एउटा रूढिवादी परम्परा र आफूले आफैलाई मै हुँ भन्ने खालको प्रवृत्तिलाई चाहिँ बुझाउन खोजेको एउटा सुनाउन चाहन्छु।
जाओस् सर।
रगत सबैको उस्तै जात मिल्दैन, रगत सबैको उस्तै जात मिल्दैन, भाँडाकुँडा उस्तै भात मिल्दैन, भाँडाकुँडा उस्तै छन् भात मिल्दैन।
हजुर। वाउ, हो।
मगन्ते दुई पैसा कमाउँछ र भन्छ, मगन्ते दुई पैसा कमाउँछ र भन्छ, अब त मसँग उसको औकात मिल्दैन, रगत सबको उस्तै तर जात मिल्दैन।
हजुर। यो समाजमा अझै विभेद, सामाजिक विभेद छँदैछ सर।
छ नि सर, यो चाहिँ अब जुन रुकुमतिरको एउटा घटना घटेको थियो त्यति बेला चाहिँ मेरो मनमा उब्जेको कुरा हो। मैले फेरि उहाँहरूलाई नराम्रो भन्न खोजेको होइन, किनकि एउटा संस्कार परम्परा पनि होला त्यो, तर त्यो चाहिँ हजुर हो
यो रुकुमको सोतीमा घटेको घटना थियो नि सर, त्यही विषयलाई लिएर हजुरको मनमा जागेको एउटा भावना।
हो यस्तै घटना। अनि म पनि सानो बाल्यकालमा एकजना बाहुनको घरमा गएको, म जस्तै साथीले मलाई चाहिँ उसको त्यो पानी राख्ने भाँडो नै छुन दिएन क्या।
हजुर।
त्यति त्यो कुरालाई पनि म सम्झिन्छु। त्यो यस्तो कुरा चाहिँ अझै पनि समाजमा छ। यो कुरालाई हामी सबैजनाले जुन नबुझ्ने मान्छेहरूलाई बुझाउन कोसिस गर्नुपर्छ भन्ने खालले चाहिँ लेखेको हो। मैले उहाँहरूलाई नराम्रो भन्न खोजेको होइन। जसले बुझ्नुहुन्छ उहाँ चाहिँ लाग्नुहुन्छ र जसले बुझ्नुभएको छैन उहाँलाई चाहिँ हामी जस्तो सबैजनाले बुझाउनुपर्छ भन्ने सन्देश चाहिँ दिन खोजेको हो। यो मार्फत कतै नराम्रो भइरहेको हुन्छ, त्यसैले ठुलो कुरा चाहिँ यो चेतना स्तर वृद्धि भयो र सबैमा समानता देख्ने नजरको विकास भयो भने चाहिँ यो हामी सबै एकै हौँ भन्ने र हामी एउटै मालामा गोलबद्ध हुन सक्छौँ भन्ने चाहिँ लाग्छ।
धनी वर्गले या गरिब वर्गलाई गर्ने विभेद पनि यसमा जोडिएको हो कि सर, के होला?
यसमा पनि मैले भने नि सर, अब मगन्तेले दुई पैसा कमाउँछ र भन्छ, अब मसँग उसको त औकातै मिल्दैन भन्ने कुरा।
हजुर।
यो पनि यस्तै भइरहेको कतै कतै समाजमा हामीले पनि देखेका छौँ। जुन एउटा विदेशतिर अलि निम्न स्तरको मान्छेलाई सहयोग गर्ने चलन हुन्छ अरे भन्न सुनेको छु मैले, तर हाम्रोतिर चाहिँ निम्न स्तरको भन्दा पनि ठुलो मान्छेलाई अब एउटा चाकरी गर्ने, उहाँहरूलाई नै सहयोग गर्ने, पछाडि परेको मान्छेलाई सहयोगै नगर्ने, ऊ झन् पछि पर्दै गएको स्थिति हुन्छ।
हजुर।
यो कुरालाई पनि समेट्न खोजिएको हो र यसलाई चाहिँ हामीले सकेसम्म निर्मूल पारेर सबैलाई समानता गर्न सक्यौँ भने चाहिँ हाम्रो समाज एउटा सभ्य हुन्छ भन्ने लाग्छ।
साहित्य सिर्जना, विशेष गरेर साहित्य सिर्जना मनोरञ्जनको एउटा खालको मनोरञ्जनको रूपमा मात्रै लिने नभएर समाजमा परिवर्तन गर्नुपर्छ र एउटा खालको एउटा चेतना प्रवाह गर्नुपर्छ साहित्य मार्फत भन्ने यहाँको भावना हो सर।
हजुर, त्यही नै हो सर, हजुरले
हामी फेरि हाम्रो दर्शक कुरा लामो गर्न थाले पनि भन्नु थाल्नु होला।
हजुर।
अब हाम्रो दर्शक श्रोताहरूलाई के सुनाउनुहुन्छ सर?
म थोरै एउटा मुक्तक सुनाउँछु जुन मैले अलिक अगाडि लेखेको थिएँ।
हजुर। हजुर।
यो अलिकति सरकारलाई भनिएको छ है, यसमा अन्यथा अर्थ नलागोस् कसैलाई पनि।
हजुर। हजुर।
म सुरु गर्छु।
हजुर। हजुर।
टिका लाउँदैमा निधार हाँस्दैन सरकार, टिका लाउँदैमा निधार हाँस्दैन सरकार, आहाराको चरी आशिषले बाँच्दैन सरकार, आहाराको चरी आशिषले बाँच्दैन सरकार।
वाउ। हजुर।
ऊ चाहन्छ एकै छाकमा जीवन ढलोस्, ऊ चाहन्छ एकै छाकमा जीवन ढलोस्, गरिबीले भोलिको लागि साच्दैन सरकार, टिका लाउँदैमा मात्रै निधार हाँस्दैन सरकार।
एकदम। हजुर। विशेष गरेर हाम्रो यो समाज परिवर्तन गर्ने सन्दर्भमा जसले बुझ्ने, जसले बुझेको छ, जसले जानेको छ, उसले नै कार्यान्वयन नगर्ने भइसकेपछि यो खालको समस्या आएको भन्ने यहाँको साहित्यले भनेको छ होइन सर?
यो पनि अब हजुरले भनेको कुरा पनि कति ठाउँमा चाहिँ सत्य नै छ सर, अब सबैलाई भन्न मिल्दैन।
हजुर।
कतै कतै अब आफूले कार्यान्वयन गर्ने ठाउँमा भएर पनि त्यस्तो कुराहरू कार्यान्वयन नगरेको, यस्तो कुरा त अब व्यापक छँदैछ होइन। मैले यो भयो त्यो भयो भनिरहनु पर्दैन।
अब जिम्मेवारीमा रहँदै गर्दाखेरि चाहिँ ठिक हुने, जिम्मेवारीमा नभइसके पछाडि फेरि पनि यो गलत भयो भन्ने खालको एउटा त्यो खालको संस्कृति पनि हाम्रो देखिन्छ होइन सर?
हजुर
त्यो खालको सोच पनि देखिन्छ
हजुर, अहिले यो मैले बुझेअनुसार यो चाहिँ एउटा संस्कार जस्तै भइरहेछ, यो चाहिँ ठिक होइन भन्ने लाग्छ।
एकदम। सर हामीले अब के सुन्छौँ के?
आज यो मुक्तकै कुरा भयो होइन, यो आफ्नै जिन्दगीमा, यो दैनिक जीवनमा विभिन्न सामाजिक परिवेशमा घटेको घटनालाई चाहिँ मैले उठाउन खोजेको छु।
हजुर हजुर
मान्छेको, विशेष गरेर मान्छेको प्रवृत्ति, सके जति आफ्ना गल्ती लुकाउँछ मान्छे, सके जति आफ्ना गल्ती लुकाउँछ मान्छे, जानी जानी अरूको दिल दुखाउँछ मान्छे, जानी जानी अरूको दिल दुखाउँछ मान्छे।
हजुर, एकदमै सर।
सुनकै थालमा कनिका माग्ने प्रवृत्तिले, सुनकै थालमा कनिका माग्ने प्रवृत्तिले भुइँको टिप्दा पोल्टाको नै चुकाउँछ मान्छे, जानी जानी अरूको दिल दुखाउँछ मान्छे।
हजुर, वाउ। कार्यक्रमको आखिरीमा छ सर, मैले हजुरलाई सोध्न छुटाएको र हजुरले भन्नुपर्ने कुराहरू के छ सर?
समग्रमा त सरले अब भनिहाल्नुभयो, धेरै कुरा गरियो। आज सरलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। मेरो यो एउटा डायरीमा थन्किएर रहेका सिर्जनाहरूलाई एउटा यो समाज सामु एउटा सामाजिक सञ्जालमा प्रवेश गराइदिनु भएको छ, यसमा विशेष धन्यवाद दिन चाहन्छु। र सबैजनाले जुन जताबाट जहाँबाट हेर्दै हुनुहुन्छ च्यानललाई चाहिँ सबैले माया गरिदिनु होला भन्न चाहन्छु। र तपाईँहरूले माया गऱ्यो भने म फेरि पनि आउनेछु भन्ने पनि मैले यहाँहरूलाई जानकारी बनाएँ।
धन्यवाद सर, व्यस्त समयको बिचमा पनि आफ्ना कुराहरू राख्नुभयो। आगामी दिनमा पनि यसरी हाम्रो भलाकुसारी रहनेछ भन्ने कुरा अपेक्षा गर्नुभएको छ। दर्शक श्रोता, हजुरहरूको हाम्रो यो प्रस्तुतिलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र हामीलाई अब अझै पनि अब मुक्तक मात्रै नभएर गीत, गजल, कविताहरू के के सुन्न चाहनुहुन्छ त्यस्ता खालको कमेन्ट पनि गर्नुहुनेछ अथवा सुझावहरू पनि दिनुहुनेछ भन्ने आशा एवं विश्वाससहित आजको यो बसाइबाट हामी ओझेल पर्न चाहन्छौँ। नमस्कार।